हजुर नमस्कार, गुड मर्निङ डिएक्सएन सम्पूर्ण मित्रजन तथा मेरा यस क्षेत्रमा आबद्ध हुनुभएका सम्पूर्ण मेरा बिजनेस पार्टनर्सहरूलाई नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सएन भन्दै म नारायण गिरीको तर्फबाट आज केही सानो मिठो केही सन्देशहरू लिएर आएको छु इन्डियामा बस्ने साथीहरूलाई, इन्डियामा डिएक्सएन गर्ने साथीहरूलाई होइन। इन्डियामा डिएक्सएन गर्ने साथीहरूले मेम्बर बनेपछि होइन, फर्स्ट टाइमदेखि होइन, कसरी बोनस प्राप्त गर्छन् होइन, कसरी पैसा आउँछ, पैसा कसरी कम्पनीले पैसा दिन्छ भनेर केही जानकारी सन्देशहरू लिएर आएको छु। र फर्स्ट अफ अल त म केही सानो केही आफ्नो होइन एउटा जुन एउटा केही टपिकहरू सन्देशहरू सुनाउन चाहन्छु होइन। जीवन मानिसको सङ्घर्ष कस्तो, मान्छेको जीवन कस्तो भनेर होइन। भनिन्छ नि मान्छेको जीवन एउटा सङ्घर्ष हो होइन। भनिन्छ नि मान्छेको जीवन एउटा सङ्घर्ष हो। यो धरतीमा जन्मेपछि मर्नुपर्छ र मर्नुभन्दा अगाडि पहिले हामीले बाँच्न सिक्नुपर्छ। र मानिसले रोज्न नसक्ने दुईवटा कुराहरू छन् यो धरतीमा, जन्म दिने बुवा आमा र जन्मिने ठाउँ हो, पक्कै पनि हो नि। त्यसैले तर मानव जातिले यो धरतीमा यो क्षेत्रमा भगवानले दिनुभएको जे जति हरेक चिजलाई मानिसले आफ्नो सभ्यता अनुसार चिन्दै आएको छ र कतिपयले चिन्न सकेका छैनन्। र मानिसले आफ्नो भाग्य आफै कोर्न सक्ने एउटा क्षमता, हाम्रो इच्छा शक्ति, हामीले देख्ने सपना र हामीले रोज्ने बाटो हाम्रो भविष्य बन्दो रहेछ हो। हामीले रोज्ने बाटो, हामीले सोच्ने दृष्टिकोणहरू, हामीले हेर्ने बाहिरी दृष्टिकोण, बाहिरी संसारहरूलाई चिन्न सक्यो र बुझ्न सक्यो, हामीले सङ्घर्ष गर्न सक्यो भने अवश्य पनि हामी एउटा सफल बाटो सफल हुन सक्छौँ भन्ने एउटा सुनौलो भविष्य निर्धारण गर्न सकिँदो रहेछ भन्ने एउटा सन्देश छ होइन। र म आजको केही यति भन्दै म केही सानो म इन्डियातिर गर्ने साथीहरूलाई होइन, मन्थली गर्ने सिस्टम होइन, मन्थली जस्तै अब कोलगेट, साबुन होइन, स्याम्पूहरू, घरमा युज गर्ने चायहरू, टीहरू, कफीहरू होइन, प्रायः हाम्रो यही होइन हाम्रो डेली युज गर्ने सामानहरू घरमा होइन, आफूले मात्रै नभएर हामी अल फ्यामिलीले युज गर्ने, छोरादेखि श्रीमान श्रीमती सबै छोराछोरी नाना नानीले सबैले युज गर्ने प्रडक्ट भनेको हामीले कोलगेट, साबुन, टुथपेस्ट, स्याम्पू, चाय, कफी होइन, कोकोजी, एकदम नेचुरल प्रडक्टहरू हुन् डिएक्सनको भनेको होइन। बाहिरतिरको पाउने हामीले सामान भनेको एकदम केमिकलाइज फुड प्रडक्टहरू हुन् होइन। तिनको बारेमा हामीले त्यति जानेका पनि छैनौँ, बुझेका पनि छैनौँ। हामीले एउटा टिभीको मार्फत एडभर्टाइज देखाएर हामीले गरिब जस्ता हामी जस्ता जनताहरूले भुलभुलैया बनाएर त्यो प्रडक्टहरू सेल गर्छन्, हामीले त्यही देखेर हामीले दोकानबाट किन्छौँ होइन। त्यसको बारेमा एउटा कसले आविष्कार गरेको, कसले के मिसाएको छ, त्यसमा कसरी बनेको छ भनेर हामीले थाहै हुँदैन। र हामीले डिएक्सएन कम्पनीमा आबद्ध भएपछि डिएक्सएनका हरेक प्रडक्टमा हामीले नलेज, ज्ञानहरू सिक्ने सिकाउने मौकाहरू पाउँछौँ र कस्तो रहेछ प्रडक्ट भनेर हामीले जान्ने बुझ्ने एउटा प्लेटफर्म छ। र हामीले त्यो प्रडक्ट युज गर्दा पनि हामीले आफ्नो स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छन्। र त्यसको मार्फत हामीले इन्डियामा गर्ने जोइन गरेर पिबी सिस्टम त मन्थली डिएक्सएन कम्पनीले पैसा कसरी दिन्छ, बोनस कसरी दिन्छ, पाउन सकिन्छ हामीले भन्ने एउटा सानो केही टपिक लिएर आएको छु होइन। जस्तै हामीले फर्स्ट टाइम मेम्बरभन्दा, कस्टमरभन्दा अथवा कुनै पनि प्रडक्ट किनेर ल्याउँदा त कन्ज्युम गर्नको लागि 1000 पिपीको प्रडक्ट किन्नुपर्ने हुन्छ हामीले। मतलब 1000को पिपी म्याक्सिमम् 2500देखि तल छैनन्, माथिका छन् फर्स्ट टाइममा। न तपाईँ फ्री जोइनिङ पनि छ, तपाईँहरूले आफ्नो इच्छाले म चोइस गर्छु हेर्छु भनेर पनि एउटा कोलगेट साबुन होइन, एउटा चियाको प्याकेट भए पनि किनेर तपाईँले त्यसमा बुझ्दै सिक्दै अगाडि बढ्ने एउटा सिस्टम छ होइन। त्यसैले मैले आज सिर्फ कस्टमर, डिएक्सएन कस्टमर भएपछि अरू डिएक्सएन मार्केटिङ प्लानमा बोनस हामीले कसरी प्राप्त गर्छौँ मन्थली सिस्टम भनेर एउटा सानो केही विशेष कुरा लिएर आएको छु। र त्यहाँ तपाईँले यहाँ माथि फोटो मार्फत पनि हेर्न सक्नुहुन्छ, मैले मुखपाठ भनेको छु र फोटोमा हेरेर अन्दाज लगाएर तपाईँले भन्नुहोला होइन। कतिपय साथीभाइले बुझ्नुभयो होला, कतिपयले बुझ्नु भएन, त्यही अनुसारले मैले लिएर आएको छु होइन। जस्तै तपाईँ फर्स्ट टाइममा मेम्बर हुनुहुन्छ, मेम्बर बनिसकेपछि तपाईँले अब बोनस प्राप्त गर्नु पर्यो तथा पैसा आउने सिस्टम हुनु पर्यो मेरो कार्डबाट भन्नुहुन्छ भने फर्स्ट अफ अल तपाईँ जोइन भइसकेपछि अब कार्ड तपाईँको आइडी कार्ड भन्छ, 9वटा आइडी नम्बरको आइडी कार्ड हुन्छन् होइन। त्यहाँबाट तपाईँ त्यो आइडी कार्डबाट नम्बर डिस्काउन्ट प्राइसमा पनि प्रडक्टहरू हैन, सामानहरू पाउन सक्नुहुन्छ। जस्तै तपाईँ पहिला सुरुमा फर्स्ट टाइममा तपाईँ हुनुहुन्छ हैन, तपाईँको माथि फोटोमा देखाएको छ तपाईँको फर्स्ट टाइममा यो भनेको तपाईँ हो र यो 1000 पिबी छ। पिपिभी भनेको तपाईँको पर्सनल पोइन्ट भ्यालु हो त्यो 1000 पिबी। इन्डियाको कुरा गर्दैछु म, इन्डियाको 1000 पिबी हैन। तपाईँले पनि त्यस्तै अब तल सेम तल तपाईँको डाउनलाइनमा तपाईँको स्पोन्सर आइडी कार्डबाट तपाईँले साथीहरू जोड्नु भएको छ, मित्रहरूले जोड्नु भएको छ, जस्तो भने ABCDEF हैन, 6 जना साथीहरू छन्। तिनीहरूले पनि हर महिनाको 1000 पिबी गरेछन्, 1000को सामान लिएछन् भने उनीहरू पनि 6%मा छन्। सबै 6 जना चाहिँ 6-6%मा छन्। त्यही अनुसारले तपाईँले के पाउनुहुन्छ, 9%ले पाउनुहुन्छ। माथि फोटोमा देख्नु भएको छ तपाईँको 9%ले बोनस पाउने सिस्टम छ हैन। त्यही अनुसारले कसरी बोनस पाउनुहुन्छ भने तपाईँले 1000 पिबी, जस्तै अप्रेल महिनाको तपाईँले 1000 पिबीको 2500 3000को सामान ल्याउनु भएको छ भने तपाईँको 1000 पिबी अलरेडी बन्छ। अनि त्यसको मार्फत तपाईँले के पाउनुहुन्छ, तपाईँको 6% छ, अनि तपाईँको साथीहरूबाट 6-6% भएर तपाईँ कति 9%मा जानुहुन्छ हैन। 9%मा गइसकेपछि 9%को हिसाबले तपाईँले कसरी बोनस प्राप्त गर्नुहुन्छ तथा पाउनुहुन्छ त भनेपछि तपाईँले प्रडक्ट किन्दा के हुन्छ, एउटा प्रडक्टको जस्तै कोलगेट किन्दा तपाईँको डिस्काउन्ट प्राइस हुन्छ, त्यहाँ रिटेल प्रफिट हुन्छ हैन, पर्सनल पिबी पोइन्ट भ्यालु हुन्छ हैन। त्यो अनुसारको तपाईँको डिस्काउन्ट उहाँ कम्पनीले आफै कन्भर्ट गरिदिन्छ। रिटेल प्राइस, रिटेल प्रफिट भन्छ, प्राइस भन्छ, रिटेल प्रफिट प्राइस एउटै हो हैन। तपाईँको कति पर्छ त 1000 पिबीको सामान किन्दाखेरि कमसेकम तपाईँको 2500 3000को सामान किन्दाखेरि 750 रुपियाँ तपाईँको रिटेल प्रफिट हुन्छ। र पर्सनल बोनस भन्छ। पर्सनल बोनस कति हुन्छ त तपाईँको 1000 पिबीको सामान किनेपछि 9, तपाईँ मान्नुहोस् 9% भन्छ, 9%को हिसाबले तपाईँको कति हुन्छ, 90 रुपियाँ भन्छ। इन्डियाको कुरो, इन्डियाको पैसा है। पर्सनल बोनस 90 रुपियाँ भन्छ। तपाईँको रिटेल प्रफिट त छँदैछ, तपाईँको पर्सनल बोनस 90 रुपियाँ, अनि तपाईँको ग्रुप बोनस आउँछ। तपाईँको तल जोइन गरेका साथीहरूले जस्तै एक एक हजार पिपी गरेका छन् भने तपाईँको उहाँबाट पनि 3%को हिसाबले 6 जना साथीहरूले गुणान गरेर तपाईँको कति भन्छ 180 रुपियाँ हैन। तपाईँको 6 जनाले 1000 गुणान 3, 1000ले 3ले गुणान गरेर तपाईँको 6 जनालाई 30 रुपियाँ, 30 रुपियाँबाट 6ले फेरि गुणान 6 जनाले गुणान गर्दाखेरि 180 रुपियाँ परेछ हैन। 180 रुपियाँ तपाईँको भनेको यो ग्रुप बोनस। फेरि अर्को छ retail profit personal group bonus र रिटेल प्रफिट पर्सनल बोनस र ग्रुप बोनस मिलाएर टोटल कति हुन्छ तपाईँको महिनामा, एक महिनामा बोनस तपाईँको माथि के छ रिटेल प्रफिटको 750 रुपियाँ प्लस गरेको छ, अनि तपाईँको पर्सनल बोनस 90 रुपियाँ त्यो पनि प्लस गरेको छ, अनि तपाईँको ग्रुप बोनस 180 रुपियाँ त्यो पनि प्लस गरेर तपाईँको कति भन्छ त 1020 रुपियाँ तपाईँको मन्थली पाउने सिस्टम छ हैन। तपाईँले त्यहाँ फोटोमा नि हेर्नुहोस् राम्रोसँग, त्यो अनुसार हैन, त्यो अनुसारले पाउन सक्नुहुन्छ। कन्फ्युज हुन्छ राम्रोसँग बुझ्नु होला हैन, त्यो अनुसारले आफै बुझ्ने कोसिस गर्नु होला। र हामी सेम त्यही सिस्टम छ हैन, कस्टमरदेखि लिएर माथि सिए क्राउन डायमन्ड क्राउन एम्बेसडरसम्मको लागि सिस्टम त्यही नै हो। मन्थली त्यसले 1000 पिपी गरेन भने उसको लाखौँ अरब 5 लाख करोडौँ रुपियाँ आए पनि किन नहोस्, तर त्यसले त्यो बोनस पाउन सक्दैन। उसले त्यो महिनामा जुन महिनामा बोनस खाने त्यो महिनामा त्यसले 1000 पिपीको सामान किनेन भने उसले त्यो बोनस पाउने सिस्टम हुँदैन। बोनस पाउन सिस्टम पाउनको लागि हामीले हर महिना 1000 पिपीको सामान किन्नै पर्छ 2500को। र जस्तै स्टार एजेन्टले एउटा स्टार एजेन्ट कसरी भन्छ त 45,000 पिपी उसको खातामा भइसकेपछि जस्तै तपाईँले महिनामा 1000 पिपी गर्नुपर्ने हुन्छ। तपाईँ 25%मा हुनुहुन्छ, अलरेडी देख्नु भएको छ तपाईँले त्यहाँ हैन। 1000 पिपी तपाईँले त्यो महिनामा बोनस प्राप्त गर्नको लागि तपाईँले 1000 पिपी गर्नुपर्ने हुन्छ। र तपाईँको तल डाउनलाइनले कति के गरेका छन्, ABCDEFले पनि 1000 1000 पिपी गरेका हुन्छन्। उनी 9%मा छन्। हेर्नुहोस् तपाईँको 9%को हिसाबले उनले तपाईँले 6%ले बोनस दिन्छ, कन्भर्ट गरिन्छ ग्रुप बोनस भनेको हैन। उनले पनि त्यही महिनामा तपाईँको तल डाउनलाइनले के गर्नु पर्यो त 1000 1000 पिपीको 6 जनाले चाहिँ कति 6000 पिपी हुनु पर्यो हैन। त्यसपछि तर उनको तल पनि 3 3 जना 6 जना छन् हैन, 1 2 3 4 5 6 जनाले पनि 1000 1000 पिपी गरेछन्, उनी पनि 6%मा छन्। हेर्नुहोस् कति सजिलो छ सिस्टम हैन। हामीले केही गर्नु पर्दैन, गुणान भाग केही पनि गर्नु पर्दैन, कम्पनीले आफै सिस्टम बनाइदिएछ, आफै कन्भर्ट गरिदियो, हामीलाई महिनाको हिसाबले दिन्छ। र त्यस्तै हेर्नुहोस् तपाईँको स्टार एजेन्ट हुँदाखेरि तपाईँको 45,000 पिभी हुनुपर्छ र 45 प्लस तपाईँको क्वालिफाई हुनुपर्छ 1000 पिभी तपाईँको। अनि तपाईँको पछाडि ग्रुपबाट आएको 200 पिभीले तपाईँको 3000 हुन्छ। त्यहाँपछि तपाईँ क्वालिफाई स्टार एजेन्ट हुन्छ र 25%ले बोनस पाउनुहुन्छ तपाईँले, प्राप्त गर्ने सिस्टम हुन्छ। त्यहाँपछि तपाईँको माथि चढ्दै गएपछि बढ्दै जान्छ होइन। तपाईँको स्टार एजेन्टको पोजिसन 25, 27, 29, 31 यस्तै बढ्दै जान्छ होइन। तपाईँको फर्स्ट अफ अल म स्टार एजेन्टको 25%को हिसाबले भन्दैछु। तपाईँले 1000 पिभी गर्नुपर्ने छ, त्यहाँ लेखा छ हेर्नुहोस्, युको पछाडि त्यहाँ 1000 PVV 25% लेखा छ तपाईँको। त्यो ग्रुपबाट आएछ, तपाईँले पर्सनल महिना सिस्टम गर्नुपर्ने छ। यो सिस्टम मात्रै भन्दैछ तपाईँले होइन। र तपाईँले पनि 1000 पिभीको सामान किन्नुभयो र तपाईँको ग्रुपबाट तल डाउनलाइनले पनि जति छन् 10-12 जना साथीहरूले पनि एक एक हजारको पिभी प्रडक्ट 2-2 हजारको किन्यो भने उनीहरूले 5, 6, 7 हजार, 8, 8 हजारको म्याक्सिमम् त्यहाँ 5000 लेखेको छ, 5000को पिभी सेल्स हुनु पऱ्यो। जस्तै म सेल्स भनेको तपाईँले किन्नु भएको छ 1000 पिभीको माथि देख्नुभएको छ होइन, युको पछाडि 1000 पिभी, यो तपाईँको तल कति 6जना डाउनलाइनले पनि 1000 1000 पिभी किनेका छन्, 5000 भयो। अरूले नकिन्दा पनि तपाईँको कमसेकम 5000, 6000, 6जना साथी अनि तपाईँ मिलाएर 7000 पिभीको सेल्स हुनु पऱ्यो, किन्नु पऱ्यो हर महिनाको साथीहरूले। र त्यसबाट तपाईँले रिटेल प्रफिट छ तपाईँको त्यहीँ लेखेको छ हेर्नुहोस्, 700 प्रफिट, सेम रिटेल प्रफिट भनेको त्यही हो, सेम 1000 पिभी गर्दा 750 रिटेल प्रफिट मिल्छ। र पर्सनल बोनस छ तपाईँको 1000 गुणान 25%ले गुणान गरेर दिन्छ होइन, बराबर रुस तपाईँको पर्सनल बोनस 250 रुपियाँ बन्छ इन्डियाको होइन। र ग्रुप बोनस छ तपाईँको 7000 पिभीको सेल्स भ्यालु हुनु पऱ्यो तपाईँको, 6जना डाउनलाइन अनि तपाईँ प्लस मिलाएर 7000 पिभीको 7000 गुणान 16%ले तपाईँको कन्भर्ट गरेको छ होइन, गुणान गरेको छ। अनि त्यहाँपछि रुस कति बन्छ 1020, 1120 रुपियाँ छ तपाईँको टोटल ग्रुप बोनस। र त्यसमा पनि के छ 6 गुणा रुस 100 1100 गुणा 20 बनाएर तपाईँको त्यो 6720 बोनस बनेको छ तपाईँको टोटल। तपाईँको रिटेल प्रफिट अनि तपाईँको पर्सनल बोनस होइन, त्यो मिलाएर तपाईँको ग्रुप बोनस मिलाएर तपाईँको कति 6720 रुपियाँ बनाएर देखाइदिएको छ फोटोमा। हेरेर राम्रोसँग बुझ्नु छैन भने तपाईँले पनि बनाउनु कोसिस गर्नु होला। मैले अलिकति अप्ठ्यारो भएको छ, मेरो मोबाइल एउटै भएको कारणले होइन, अलिकति मिलाएर बुझिदिनु होला। सिस्टम यही हो होइन, के कस्तो बुझ्नुहुन्छ राम्रोसँग जवाब दिनु होला मलाई।